आज म बौद्धमा आएको छु, one of the most peaceful and beautiful place in Kathmandu. Stupa हेर्न मात्रै होइन है, Boudha is also famous for amazing food. आज म तपाईँहरूलाई देखाउन गइरहेको छु थ्रीवटा affordable and delicious food spot around Boudha. यता घुम्न आउनुभयो भने यो ठाउँ चाहिँ डेफिनेटली ट्राई गर्नुहोला। मिठो पनि, बजेट फ्रेन्डली पनि एन्ड नो रिग्रेट्स। भिडियो ढिलो नगरिकन सुरु गरौँ। हेलो गाइज एन्ड नमस्ते, welcome to my another vlog. अहिले चाहिँ म ठ्याक्कै बौद्धमा आइपुगेको छु। सो हामी चाहिँ बौद्ध आइसकेपछि छुटाउँदै नछुटाउनु पर्ने फुडहरू, प्लेसेसहरू भिजिट गर्दैछौँ। सो भोक लागि पनि सकेको छ, हामी अब खान जान्छौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल let's start the video. बौद्धको food चाहिँ हामी अहिले आलु रोटीबाट सुरुवात गर्दैछौँ। अब त्यहाँ जान्छौँ, आलु रोटी खान्छौँ, कस्तो हुन्छ टेस्ट, let's go. तपाईँहरू आउनुभयो भने बिहान अझ मर्निङको टाइममा एकदमै अर्ली मर्निङ पनि तपाईँहरूले त्यहाँ आलु रोटी पाउन सक्नुहुन्छ। अझ त्यहाँको घिउ चिया पनि एकदमै फेमस छ। जाउँ एक्सप्लोर गरौँ। पुरै लोकल भाइब छ, मान्छेहरू आउनुहुन्छ, कुरा गर्नुहुन्छ, अनि चियाहरू लाइट खालको ब्रेकफास्ट खानु पऱ्यो भने यो गल्ली छिर्ने हो। यहाँनिर चाहिँ एकदम लोकल टाइपको आलु रोटी अनि यस्तै यस्तै टाइपको अब घिउ चियाहरू भयो। अब यहाँ त खाने मान्छेहरू कति हुनुहुँदो रहेछ। Welcome to GP Dharma friends. जिना जिना आँटै खाइदिउँ, आलु एउटा अनि दुध नुनवाला चिया गरिदिउँ।
होइन, नुनवाला।
यहाँको भाइब चाहिँ ओहो कति छिटो यो के हो, एकदमै चिया फास्ट।
how fast भयो नि।
यो चाहिँ घिउ नुनवाला चिया हो।
के छ न?
ल चियर्स दाइ, मलाई साथी हुनुहुन्छ लामा दाइ। नुन चिया थाहा छ, किन नखानु, मैले नखाने कुरा हुन्छ दाइ।
थाहा छ कि छैन यो? ए फेरि उहाँको पनि कस्तो फास्ट आयो भन्दा नि अर्को पनि।
ए ओके गाइज, यहाँको भाइब चाहिँ फुड कोर्टवाला भाइब छ। यहाँको लाइनै फुड स्टलै फुड स्टल रहेको छ। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ जस लोकल भाइबमा बसेर फुडहरू खान सक्नुहुन्छ। यहाँ हामीले चाहिँ दुईवटा आँटावाला रोटी र आलु अर्डर गरेका छौँ अनि सँगसँगै यो घिउ चिया। मैले प्राइस चाहिँ हेरेको छैन, सो तपाईँहरूलाई प्राइस पनि भन्न गइरहेको छु। यो पछि चाहिँ हामी ठुलो मोमो भन्ने ठाउँमा जान्छौँ। चिया चाहिँ एकदमै क्विक आएछ, लगभग 2 मिनट्स पनि लागेन होला। यसको गिलासको साइज पनि एकदमै ठुलो रहेको छ। प्राइस चाहिँ घिउ नुन चियाको चाहिँ 40 रुपिस रहेछ। समटाइम्स मिठै हुन्छ, तर मलाई चाहिँ त्यति साह्रो समटाइम्स मलाई मिठो लाग्छ। अहिले चाहिँ हामी आलु रोटीको लागि वेटिङमा छौँ। सो रोटी आइरहेछ, बेल्दै हुनुहुन्छ होला सायद। हामी आलु रोटीमा रोटी आइसकेको छ हाम्रो। यो चिया भयो, यो चाहिँ अचार होला। सुरु गरौँ त। यो त पिरो जस्तो हो कि के को अचार हो यो? जेसुकै अचार होस्, तर म आलु रोटी ट्राई गर्न जाँदैछु। तर यो भोक लागिरहेछ, आलु रोटी खानु पर्यो। लिएँ ल, खाएँ ल, यस्तो छ। तपाईँले यहाँको मैदाको पनि पाउन सक्नुहुनेछ र आँटाको पनि पाउन सक्नुहुनेछ। मजा आउने खालको छ। तपाईँ बौद्धमा केही नखाइकन आउनु भएको छ भने यहाँ रोटी खानु भने तपाईँको दिल खुस हुन्छ है एकदमै। सँगसँगै र घिउ चिया पनि। यो आलुको टेस्ट चाहिँ एकदम सादा नर्मल घरमा बनाए जस्तो, जस्तो इफेक्टिभ टाइपको नहुने खालको। एक्चुअली यो पिरो अचार हो कि के हो, एकचोटि राखेर हेर्छु म।
यो पिरै अचार रहेछ। सो स्पाइसी लभरहरूको लागि चाहिँ यो अचार हालेर खान सक्यो, बट ठिकै छ। यो आलु र रोटीको टेस्ट पनि एकदमै बवाल छ। तपाईँहरू बौद्ध आउनुभएको छ भने आलु रोटीको क्रेभिङ भइरहेछ भने यो ठाउँ आउनु होला। रोटी, आलु अनि सब मोमोसोमो सबै पाउँछ। सो यहाँ चाहिँ म आलु र रोटी ट्राई गरेँ। अब यो खाइसकेर हामी त्यो ठुलो मोमो भन्ने ठाउँमा जान्छौँ। सो गाइज स्टे ट्युन। रोटी चाहिँ घरमा बनाए जस्तै छ। रोटीको टेस्ट कस्तो हुन्छ तपाईँहरूलाई थाहा छँदैछ, धेरै के गफ गर्नु र। तर आलु र रोटीको कम्बो चाहिँ एकदम दामी छ। सो गाइज अब चाहिँ ठुलो मोमोमा गएर भेटौँला। अहिले चाहिँ हामी ठ्याक्कै बौद्धको बाहिर निस्किसकेका छौँ। यो बौद्धको ठुलो मोमोको लोकेसन चाहिँ ठ्याक्कै रोड पारिरहेको छ यहाँनिर। जाउँ अब हामी। हामी टाइममै आइपुगेछौँ। खाली न खाली, तर 12 बजिरहेछ। आज मेरो मुखै कस्तो देखिरहेछ किनभने मलाई भोक लागिरहेछ एकदमै। मोमो डबल ठुलो मोमो यहाँनिर चाहिँ तिन खालको छ, एउटा सानो, एउटा ठुलो, एउटा डबल ठुलो। सो हामी चाहिँ डबल ठुलो भन्दा नि ठुलो चाहिँ मोमो अर्डर गर्छौँ होला।
मिडियम
मिडियमै भन्नु पऱ्यो, सानोको बिचमा ठुलो, त्यसपछि डबल ठुलो रहेछ। हामी चाहिँ अब ठुलो मोमो अर्डर गर्छौँ। के खाने? मोमै खाने?
त्यही
के खाने हो भन्नु है, त्यसमा अलिकति नपुग्न सक्छ। मलाई त एकदमै भोक लागिरहेछ। चाउमिन भन्नु एउटा। ओके, हामी बफ चाउमिन एउटा खान्छौँ र यो मिडियम ठुलो मोमो एउटा खान्छौँ है त गाइस। तपाईँहरू बौद्ध आउनुभयो भने यो ठुलो मोमो पनि भिजिट गर्नु होला। मान्छेहरूले धेरै रुचाउनु पनि भएको छ। अहिले तपाईँहरू दिउँसो खाजा खाने टाइम 2-3 बजीतिर आउनुभयो भने अलिकति प्याक पनि हुनसक्छ। तपाईँको गर्लफ्रेन्ड धेरै खन्चुवा छ भने पनि ल्याउँदा हुन्छ है गाइस है।
भ्यालेन्टाइनमा
यो फेब्रुअरी महिना चलिरहेछ, लभको महिना चलिरहेको बेला गर्लफ्रेन्ड एकदम भोकाएको छु भन्दाखेरि चाहिँ यो डबल ठुलोवाला मोमो ल्याएर ट्याक्क दिनुभयो भने चुप लाएर बस्छ।
काम तमाम
ल हामीलाई चाहिँ एउटा मिडियमवाला मोमो अनि एउटा बफ चाउमिन गरिदिनुहोस् न है।
ठुलो बफ चिकन,
ठुलो डबल ठुलो चाहिँ होइन, ठुलोवाला
ठुलो ठुलोवाला
बफ चिकन
बफमा चाउमिन गरिदिनु न ल।
मोमो चाहिँ
मोमो चाहिँ मिडियमवाला
मिडियमवाला त धेरै ठुलो पनि होइन।
बफ चिकन बफमा
बफमै हो
ठुलो बफ स्टिममा एउटा, बफ चाउमिन एउटा।
एउटा। हजुर यति हो।
लास्टमा पेमेन्ट गर्दा काउन्टरमा दिने,
के ए हो पुरा पहिला सुरुमा पेमेन्ट गर्नुपर्छ कि लास्टमा?
लास्टमा पैसा दिँदा काउन्टरमा।
ए कोक खाने दाइ?
उठाइने
ओके, कोक चाहिँ एउटा ल्याइदिनु है। हजुर हस्, thank you. हामीले अर्डर गरिसकेका छौँ। अब खाली भएको कारण चाँडै आउने सम्भावना प्रबल छ। बाटोमा हिँड्दा मेरो मुख एकदम कालो आइरहेको थियो होला, अहिले चाहिँ अलिकति गोरो आइरहेको छ किनभने मेरो यहाँ लाइट बालिराख्नु भएको छ दाइले। ओहो, बौद्ध आएपछि ठुलो मोमोको यस्तो टोकन आउने रहेछ। यो टोकन अनि जानुभन्दा अगाडि यो टोकन देखाएपछि पैसा तिर्ने। यो 16 नम्बरको टेबल परेछ मेरो, 16 नम्बरको ट्याक्क। यो खाइसकेपछि thank you, Coke आइसक्यो। 5 घन्टा भिडियो टिकटकमा हालेको भइसक्यो, भ्यू जाँदैन यार। छ्या, के भयो टिकटकमा अझै भ्यू चाहिँ जाँदैन त यार मेरो। यो चाहिँ मिडियमवाला मोमो, यो अचार पुग्ला त ल्याइदिने हो।
भयो नि।
मोमो त धेरै ठुलो छ। सो गाइस हो, मोमो आइसकेको छ।
यो त मैले गरम गरम हालेँ नि त।
यो चाहिँ यसमा चाहिँ सुप, यो के हो, अचारै हो कि? यो पनि अचार रहेछ। यो चाहिँ पिरो अचार होला।
ल
मोमो चाहिँ आइसकेको छ। मोमोको साइज चाहिँ मिडियम साइजको पनि ठुलै देख्छु म त अरूको ठाउँको भन्दा। योभन्दा सानो भन्दा ठ्याक्कै यसको हाफ होला। ठुलो मोमो चाहिँ योभन्दा अझै ठुलो। सो साइज चाहिँ यत्रो छ, यत्रो।
यसको चाहिँ दुई थरी अचार रहेको छ। ओहो, मैले चाहिँ हातैले खाएँ, चम्चा युज गर्नुभन्दा नि मेरो हात सफाइ छ ल गाइस। एकदमै जुसी, कस्तो कस्तो जुसी होला त। भोक लागेको तोडमा परेको, मलाई त एकदमै मिठो लागिरहेको यार। तपाईँहरू बौद्ध आउनुभयो भने चाहिँ you should be try है यहाँको मोमो चाहिँ। तपाईँको साइज साइजको पाउँछ मोमो, सानो, मिडियम, ठुलो, जुन खाए पनि हुन्छ। यहाँ मोमो मात्रै नभए पनि मेनुमा धेरै आइटम रहेको छ। जस रेगुलर आइटमहरू जाने खालको साइज चाहिँ जस एकजना चाहिँ पेट फुलै हुने खालको छ। मैले चाहिँ खाइसकेँ दाइ, तपाईँ पनि टेस्ट गर्नु न, मलाई त एकदम मिठो लाग्यो। यो फुल रिकमेन्ड, तपाईँहरू बौद्ध आउनु भने चाहिँ मस्ट बी ट्राई। गाइस मेरो अब चाउमिन पनि आउँदैछ, म चाउमिन पनि देखाउन गइरहेको छु। तपाईँलाई पनि यो मोमो खाएको देखेर खाउँ खाउँ लागिरहेको होला है, एकदम मिठो। ल बफ चाउमिन पनि आइसकेको छ। के चाहिँ खाने, मलाई त भोक लागेको भएर मुखै।
कलर पनि अर्कै रहेछ है।
ओहो, यसको पोर्सन मासु पनि एकदमै मजाको छ। भोक लागेको तोडमा। अनि यसमा के छ, पिरो अचार।
पिरो चाहिँ हाल्नु।
सो गाइस मैले पिरो अचार चाहिँ हालेको रहेछु, यहाँ साइडमा हाल्छु। पिरो अचारसँग ट्राई गरौँ यो मोमो। मोमो पनि खाएँ, बफ चाउमिन पनि। हेर्दाखेरि पोर्सन पनि मजाको रहेछ। प्राइस चाहिँ मैले देखिनँ यार, प्राइस चाहिँ कति हो गाइस? अहिले बिस्तारै हेर्दा हेर्दै यहाँ प्याक हुन थालिसकेको छ। सो खाजा खाने टाइम पनि हुँदैछ, 1 बज्न लाग्यो। हामी आउँदा चाहिँ अलिक खाली खाली पनि थियो, भिड हुन सुरु भइसकेको छ। मलाई चाहिँ टेस्ट एकदमै मिठो लाग्यो, भट्टी स्टाइलको फ्लेभर पनि मजाको, भोक पनि लागिरहेछ, मिठो पनि लागिरहेछ। अब अर्को डेस्टिनेसनमा फेरि जानु छ। सो गाइस अब गएर अर्को डेस्टिनेसनमा फेरि भेटौँला। स्योर। अहिले चाहिँ हामी ठुलो मोमोबाट खाएर निस्किसकेको छौँ। अब अर्को डेस्टिनेसन चाहिँ हामी रिङ्दो खान जाँदैछौँ। त्यसको लोकेसन चाहिँ बौद्धको भित्रै रहेको छ, हिमालयन जावाको छेउमा। जाउँ अब त्यहाँ गएर अब रिङ्दो खाउँ। तपाईँले पहिला रिङ्दो खानुभएको छ त? रिङ्दो? ओहो, कस्तो बबाल देखिरहेको है दाइ, घाम ट्याक्क परेर बौद्ध त बब्बाल देखिरहेको छ गाइस। चाहिँ बौद्धको भ्यू चाहिँ एकदमै बबाल देखिरहेको छ। अहिले चाहिँ हामी रिङ्दो खान जाँदैछौँ। त्यो चाहिँ उता अगाडि हिमालयन जावाको छेउमै रहेको छ। मान्छेहरू काठमाडौँ आउँदाखेरि यो बौद्ध, स्वयम्भू, बसन्तपुर दरबार स्क्वायर प्रायः घुम्न आउनु नै हुन्छ होला। सो तपाईँ आउँदाखेरि फुडहरू पनि भोक लाग्छ होला, तर यो मैले भिजिट गरेको ठाउँ जानुभयो भने वर्थ इटै हुन्छ तपाईँहरूको लागि। टेस्ट अनुसार प्राइस अनुसारको यस्तो ए महँगो भन्नाले महँगो पनि छैन, जे होस् मिडियम खालको छ, सस्तो भन्नाले सस्तो पनि छैन, टेस्ट वाइज एकदमै राम्रो छ। अहिले चाहिँ हामी रिङ्दो खान जाँदैछौँ। अहिले भर्खर मोमो खाइयो, त्यसले अलिकति भोक मार्यो, अब रिङ्दो खाएर अझै खानेछौँ। त्यसपछि हामी फेरि पनि अर्को प्लेस पनि भिजिट गर्छौँ होला। So guys stay tune.
यो भिडियो बनायो भने झन् हजुर खाना खान्छ। हात हटाउनु।
मैले चाहिँ अर्डर गरिसकेको छु। सो अहिले रेडी हुँदैछ होला, हाम्रो अर्डर आउँदैछ। हेरौँ, यहाँको स्पेस चाहिँ मजाको स्पेस रहेछ, लोकल भाइब। यहाँ चाहिँ थुक्पा, थेन्दुक अनि रिङदोक अनि एज अ त्यो रेगुलरै चल्ने खालको फुडहरू पाइने रहेछ। हामी चाहिँ रिङदोक ट्राई गर्दैछौँ। अघि हामीले ठुलो मोमोको मिडियम खालको साइजको मोमो र यो चाउमिन ट्राई गऱ्यौँ। अब यहाँ रिङदोक ट्राई गर्छौँ, हेरौँ कति खान सकिन्छ, कस्तो हुन्छ टेस्ट। रिङदोक चाहिँ मेरो फर्स्ट टाइम ट्राई हो। हेर्दाखेरि त एकदम त्यो आलु म्यास गरेर बनाएकोहरूको देखिएको छ भिडियोहरूमा। हाम्रो चाहिँ रिङदो आइसकेको छ। चाहिँ ट्याक्क एउटा पिस गर्दाखेरि कति होला प्राइस चाहिँ हामीले सोधेको छैन। सो प्राइस अहिले भनौँला म यत्तिकै अब ट्राई गर्छु। यसमा चाहिँ पिरो अचारहरू हालेर पनि खाने होला, म यत्तिकै ट्राई गर्छु एकचोटि। ओहो, सुप तरकारीको झोल जस्तो छ यार। यसमा चाहिँ जिन्जरको फ्लेभर छ अनि जिन्जर अनि मसलाहरू एज लाइक तरकारीको सुप जस्तो। सुपमा अब यो जाडो महिनामा खानाको लागि चाहिँ एकदमै बेस्ट हुन्छ है गाइस। यो तातो छ यार गाइस। अनि यो चाहिँ पोट्याटो, म्यास पोट्याटोमा सुप हालेर टक्क तरकारी सरकारीको झोलहरू हालेर उमाले जस्तो छ। तर टेस्ट चाहिँ मलाई चाहिँ एभरेजै लाग्यो, त्यो आफ्नो टेस्ट हो गाइस। यो हालेर खाउँ। तर जाडो महिनामा यो सुप अनि यो खान त एकदमै मजा आउँछ है त। हल्का स्पाइसी हाल्छु।
हात हटाउनु।
ओहो, यस्तो दामी देखिरहेछ। यो स्पेसल डिस भन्ने चाहिँ अलिकति अल्टिट्युड हिमालतिर बस्ने मान्छेहरूको चाहिँ फेभरेट डिस पनि हो। अनि यसको लागि मजाको सुप छ अनि यो टक्क यो हाल्दाखेरि टिमुरको फ्लेभर आइरहेछ।
टिबेटन डिस हो।
सर्क्या जस्तो भयो। यो चाहिँ टिबेटन डिसमा पर्छ। यो हिमाली भेगतिर चाहिँ एकदमै फेभरेट हो। तर यो नुन हालेर खाँदाखेरि फ्लेभर अलि आयो नि दाइ।
हो।
सो गाइस, यो रिङदोक चाहिँ 150 रुपिस अनि प्राइस अनुसारको यसको टेस्ट चाहिँ एकदमै ठिक छ। तपाईँहरू बौद्ध आउनुभयो भने यो should be try यो रिङदोक। यो ठ्याक्कै लोकेसन भन्नुपर्दा चाहिँ हिमालयन जाबा भयो। हिमालयन जाबाको दुई घर अगाडि अलिकति गल्ली छ। यसको रेस्टुरेन्टको नाम चाहिँ सोलु शेर्पा खाजाघर भन्ने छ। तपाईँहरू आउनुभयो भने पक्कै पनि भिजिट गर्नुहोला। यहाँको रिङदो चाहिँ प्राइस अनुसारको पोर्सन चाहिँ एकदमै गजब छ। यसमा सुप पनि मजाको छ र यो आलु पनि मजाको छ। Do visit. ल गाइज, हामीले बौद्धको फुडहरू तपाईँले ट्राई गर्ने फुडहरू एक्सप्लोर लगभग 2-3 ठाउँमा एक्सप्लोर गरेको छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि thank you for watching guys, see you until next video, bye bye.